भन्सारमा नयाँ नयाँ प्रविधिको प्रयोग गर्दै आगामी दिनमा भन्सारलाई सरकारले स्वचालित प्रणालीमा विकास गर्ने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले 70औं भन्सार दिवसको अवसरमा सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी कारोबारको उद्घाटन गर्दै भन्सारमा नयाँ नयाँ प्रविधि जोड्दै आगामी दिन भन्सारलाई स्वचालित प्रणालीमा विकास गर्ने बताए। अर्थमन्त्री शर्माले भन्सारलाई पारदर्शिता सहित व्यापारलाई सहजीकरण गर्ने किसिमको बनाउने काममा सरकार लागि परेको समेत बताए। मन्त्री शर्माले डिजिटल भुक्तानीसँगै वस्तु आयात गर्ने कन्टेनरमा स्क्यानर लागू गर्ने तयारीमा सरकार रहेको बताए।
कार्यान्वयन कुन स्तरमा छ, सेवा प्रवाह कस्तो छ भन्ने कुरा चाहिँ म जान्दछु, त्यो कुरा मलाई थाहा छ। मैले आशा गर्छु कि हाम्रो प्रतिबद्धता पारदर्शिता सहितको एउटा सहजीकरणमा हामी अब्बल साबित हौँ। त्यसको लागि हामीले प्रविधिहरूको पनि उच्चतम प्रयोग गरौँ।
अर्थमन्त्री शर्माले भन्सारमा राजस्व चुहावट र तस्करी नियन्त्रण गर्नु सरकारको लागि मुख्य चुनौती रहेको बताए। अहिले भइरहेको भन्सार सम्बन्धी ऐन संशोधन, नयाँ नीतिको निर्माण, संरचनागत र प्रक्रियागत सुधार गर्नुपर्ने आवश्यक रहेको मन्त्री शर्माको धारणा छ। पछिल्लो समय विपक्षले जनतालाई भ्रम फैलाउने गरी अर्थतन्त्र चौपट भयो भन्दै गलत प्रचार गरिएको गुनासो गरे। मन्त्री शर्माले सरकार, व्यवसाय र बैंक बीचको अन्तर्सम्बन्धलाई सन्तुलित सहकार्य र सहमतिमा जाने खालको वातावरण बनाउन लागि परेको दावी समेत गरे।
कारोबार मूल्यको बहस जायज छ र त्यो बहसले उठाएका प्रश्नहरूको उत्तर हामी अर्थ मन्त्रालयले दिनुपर्छ, भन्सार विभागले दिनुपर्छ, नेपाल सरकारले दिनुपर्छ। हामी नीतिगत, व्यवहारिक र प्रशासनिक ढङ्गले हामी यसको जवाब दिन चाहन्छौँ, हामी त्यसमा तयार छौँ। अब यी तमाम विषयहरूलाई यहाँहरूले राखेका विषयहरू हाम्रो लागि मार्गनिर्देशनका रूपमा हामी लिन्छौँ, अर्थ मन्त्रालय त्यसरी लिन्छ र त्यसलाई समाधान गर्नुमा नै हामी आफ्नो सफलता ठान्छौँ। यहाँहरूको कुनै भ्रममा नरहनका लागि म आग्रह गर्न चाहन्छु।
त्यस्तै अर्थ सचिव मधुकुमार मरासिनीले भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानीको सुरुवात भन्सार सम्बन्धी महत्त्वपूर्ण माइल स्टोन भएको बताए। उनले अनलाइन पेमेन्ट लागू भएसँगै सहज र सरल तरिकाबाट आयातको काम हुने तथा समयको बचत, पारदर्शिता, व्यापारलाई धेरै प्रतिस्पर्धी र सहज बनाउन भूमिका खेल्ने दावी गरे।
ई पेमेन्ट अथवा अनलाइन पेमेन्ट सिस्टम सुरुवात भएको छ। 24वटा 80वटा लागू भएका भन्सारहरूबाट हामीले यो गर्छौँ। त्यो सुधारको एउटा महत्त्वपूर्ण माइलस्टोन आज हामीले चाहिँ अटेन गरेको छौँ। त्यसको लागि पनि म भन्सार प्रशासनसँग आबद्ध सम्पूर्ण साथीहरूलाई बधाई पनि दिन चाहन्छु र भन्सारका सबै हामी स्टेक होल्डर्सहरू, प्राइभेट सेक्टरलाई खास गरेर जसले एउटा ह्यासल फ्री र एकदमै सरल तरिकाबाट कारोबार गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। किन भन्दाखेरि यसले गर्दाखेरि तपाईँ हाम्रो टाइम कस्ट पनि बचाउँछ, पारदर्शिता पनि हुन्छ र व्यापारलाई अरू बढी प्रतिस्पर्धी र सहज बनाउन पनि भूमिका खेल्छ।
त्यस्तै भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटाले भन्सारको इतिहासमा पुरानो परम्परागत प्रणालीबाट डिजिटल भुक्तानी सुरुवात भएकाले सुनौलो दिन भएको बताए। उनले बुधबारबाट सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी प्रणाली लागू भएको जानकारी गराए।
नयाँ यात्रामा भन्सार प्रशासन अब गएको छ। अब हामीले घरबाटै भुक्तानी गर्न सक्छौँ। भन्सारमा जाँचपास हुने विषय जुन हाम्रो सामान छ त्यसको घरबाटै हामीले चाहिँ भुक्तानी गर्न सक्छौँ। यो निकै ठुलो सुधार हो। धेरै वर्षदेखि छलफलमा चर्चामा रहेको विषय थियो, तर यो कार्यान्वयनमा आएको थिएन। मैले हाजिर हुँदाको डे फर्स्टबाटै माननीय अर्थमन्त्रीज्यूका प्राथमिकताहरूलाई मैले सुरुबाट गर्दै गएँ र केही समय हामीले गर्दा नतिजा देखिन समय लाग्ने हुनाले पनि केही कुराहरू नतिजा देखिँदै पनि छन् र यसलाई हामीले गन्तव्यमा पुर्याउँ र यसलाई हामीले कार्यान्वयन गर्न आज माननीय अर्थमन्त्रीज्यूको बाट चाहिँ यसलाई हामीले शुभारम्भ गर्न पाऊँ, यो धेरै खुसीको कुरा हो। र
त्यस्तै राजस्व सचिव कृष्णहरि पुष्करले भन्सार प्रशासनलाई आधुनिकीकरण गर्न सरकार अग्रसर भएको बताए। उनले भन्सारमा लामो समयदेखि रहेका नीतिगत समस्या, प्रक्रियागत समस्या र प्राविधिक समस्यालाई क्रमशः सम्बोधन गर्ने काम गरिरहेको जानकारी गराए।
भन्सार प्रशासनलाई आधुनिकीकरण गर्ने, अन्तर्राष्ट्रिय स्तरको बनाउने र भन्सार प्रशासनमा विगत लामो समयदेखि रहेका नीतिगत समस्या, प्रक्रियागत समस्या र प्राविधिक समस्याहरूलाई क्रमशः सम्बोधन गर्ने क्रममा धेरै प्रकारका उन्नति प्रगति गरिरहेका अवस्थाहरू छौँ। र आजै खास गरेर हेर्ने हो भने हामीले अनलाइन पेमेन्ट टेक्नोलोजीका कुराहरू, सिङ्गल विन्डो सिस्टमका कुराहरू, त्यसपछि अब अन्य प्रकारका प्रविधि र प्राविधिक क्षमताहरू अभिवृद्धि गर्ने कामहरू पनि भइरहेको छ।
सरकारले बुधबारदेखि देशभरका भन्सार कार्यालयहरूमा एकद्वार प्रणाली अनलाइन पूर्ण रूपमा लागू गरेको छ। भन्सारमा एकद्वार प्रणाली लागू भएसँगै भन्सारमा व्यवसायीहरूले भोग्दै आएका झन्झटबाट मुक्त हुने विश्वास गरिएको छ।